यो चाहिँ चाइनाको टेरिटोरीबाट आएको, पारीबाट आएको र हामीसँग धेरै उताको इन्फर्मेसन हामीसँग आउँदैन पनि। र जुन मितेरी पुल अथवा के अरे हाम्रो बोर्डरबाट उता पारी धेरै चाइनाको बस्ती भएको जस्तो पनि छैन।
अहिले यहाँबाट माथि जाने अवस्था छैन र जुन हाम्रो यो बेत्रावतीबाट ल्याउनको लागि उहाँहरूलाई सुरक्षित ठाउँमा राख्ने कोसिस गरिरहेको छ र सुरक्षित ठाउँ भने जुन खोलाभन्दा माथिको बस्तीहरूमा चाहिँ राख्ने गरिरहेको छ।
अब बेत्रावतीबाट कसरी लिएर आउने त त्यो?
त्यहाँभन्दा 20 किलोमिटर अगाडि एउटा प्रहरी, चाइनाको प्रहरी पोस्टसँग चाहिँ हाम्रो वाट्सएपमा चाहिँ सम्पर्क हुन्थ्यो त्यहाँको इन्चार्जको, र सर हामी केही भयो भने खबर दिन्छौँ भनेर भन्थ्यो। उसको कुनै पनि खबर आएन भनेपछि उसले पनि कुनै इन्फर्मेसन पाएन भन्ने छ हामीलाई।
खबर पाएन।
बाढी आइरह माथिबाट, माथि भाग्नुहोस् तपाईँहरू, छिटो भागिहाल्नुहोस् भागिहाल्नुहोस् भन्यो।
घर केही छैन बस्नलाई, बिहानदेखिको अब खान पाए पनि छैन, एक बोतल पानी दिने मान्छे नि हुँदैन रहेछन् विपद परे बेला। अब यो पानी आइरह, यो बस्तु भयो यसरी कडाएर यस्तो बिजोग भइरह, मुनि छौँ हामी छौँ, सानसाना बच्चाहरू छन्, बच्चाहरूलाई यत्तिकै छोडेछ।
खुला आकाशको मुनि यसरी गर्नु परेको यो विदुर नगरपालिका वडा नम्बर 1 यो ढुङ्गे बजार को अगाडिको दृश्य हो। यहाँभन्दा अगाडि कसैले पनि जान सकेको अवस्था छैन र केही समय अगाडि यहाँ डोजर लगाइएको थियो, डोजर पठाउने प्रयास गरिएको थियो र यो घरहरू जो बाँकी रहेका छन् त्यसमा कोही मान्छेहरू फँसेका छन् कि अथवा तिनीहरूलाई उद्धार गर्न सकिन्छ कि भनेर डोजर पठाउने प्रयास गरिएको थियो। यद्यपि त्यो प्रयास पनि विफल भएको छ, पठाउन सकिएको अवस्था छैन र यही बाटो भएर रसुवा जाने गरिन्थ्यो। पहिला यहाँ अगाडि पुल पनि थियो, पुल बगेको भिडियो निकै सामाजिक सञ्जालमा भाइरल भएको छ भने अहिले हामी त्यही पुल बगेको छेउबाट बोलिरहेका छौँ।
राइट सञ्चार, देशको मुहार।
के गर्नु पर्ने त्यहाँनिर गएपछि सरहरूले तपाईँहरू फर्केर नजानुहोस् है, आफ्नो बच्चालाई सेभ गर्नुहोस् भन्यो।
ए भाग्नु भनेर चाहिँ भन्यो, जानकारी आयो तपाईँलाई?
अनि हामीलाई केही पगाडि त्यो यत्रो पुलिस प्रशासनको अगाडि भएको थियो कि हामी।
दर्शक महानुभावहरू नमस्कार अनि हार्दिक स्वागत छ। म अर्जुन विष्ट। यति बेला हामी नुवाकोटमा छौँ। नुवाकोट जिल्लाको विदुर नगरपालिका वडा नम्बर 1 ढुङ्गे बजार स्थित पुगेका छौँ। यति बेला दृश्यमा तपाईँले देख्न सक्नुहुनेछ आज बिहानैदेखि यहाँ पनि धेरै संरचनाहरू तहस नहस बनाएको छ। संरचना मात्रै होइन, यहाँ धेरैको जीवधनको क्षति पनि भएको छ। तर अहिलेसम्म कति मात्रामा कस कसको घर बगाएर को को बेपत्ता हुनुभएको छ भन्ने यकिन तथ्याङ्क कसैसँग पनि छैन। अहिले हामी काठमाडौँबाट भर्खर मात्रै यहाँसम्म आइपुगेका छौँ। तपाईँले देख्न सक्नुहुनेछ यो विदुर नगरपालिका वडा नम्बर 1 यो ढुङ्गे बजार को अगाडिको दृश्य हो। यहाँभन्दा अगाडि कसैले पनि जान सकेको अवस्था छैन र केही समय अगाडि यहाँ डोजर लगाइएको थियो, डोजर पठाउने प्रयास गरिएको थियो र यो घरहरू जो बाँकी रहेका छन् त्यसमा कोही मान्छेहरू फँसेका छन् कि अथवा तिनीहरूलाई उद्धार गर्न सकिन्छ कि भनेर डोजर पठाउने प्रयास गरिएको थियो। यद्यपि त्यो प्रयास पनि विफल भएको छ, पठाउन सकिएको अवस्था छैन र यही बाटो भएर रसुवा जाने गरिन्थ्यो। पहिला यहाँ अगाडि पुल पनि थियो, पुल बगेको भिडियो निकै सामाजिक सञ्जालमा भाइरल भएको छ भने अहिले हामी त्यही पुल बगेको छेउबाट बोलिरहेका छौँ। यद्यपि अहिलेसम्म आकाशमा हेलिकप्टरहरू उडेको देखिन्छ, धेरै ठाउँमा छतमा गएर गुहार माग्नेहरूलाई उद्धार गरिएको खबर हामीले सुनेका छौँ। यद्यपि भित्र घाइतेहरूलाई र भित्र फँसेका व्यक्तिहरूलाई अहिलेसम्म पनि कसैले उद्धार गर्न सकेको अवस्था छैन। देखिएको सम्पर्कमा आएको मान्छेहरूले गुहार मागेर यो ठाउँमा चाहिँ मान्छे छ है भनिसकेपछि उहाँहरूलाई चाहिँ उद्धार भएको खबर हामीले प्राप्त गरेका छौँ र उद्धार भएको पनि हामीले देखेका छौँ। यद्यपि अहिलेसम्म यो घरहरूमा कतिजना फसे त अथवा कति घरहरू डुबानमा फसे अथवा परे अथवा त्योभन्दा माथि कति क्षति भएको छ भनेर यहाँका जनप्रतिनिधिहरूसँग पनि हामीले बुझ्ने प्रयास गऱ्यौँ। उहाँहरूले पनि बताउन सक्ने अवस्था छैन भन्नुभयो र यहाँका स्थानीयहरू जसले घर परिवार आफन्त सबै गुमाउनु भएको छ उहाँहरूलाई सोद्धा पनि हाम्रो पनि अहिले फोनले काम गरिरहेको छैन, नेटवर्क टिपिरहेको छैन, धेरै मान्छेहरू लापता छन्, हराएका छन् र को सुरक्षित छन् अथवा को सुरक्षित छैनन् भन्ने कुरा अहिलेसम्म भन्न सक्ने अवस्था छैन भनेर धेरै यही भिडभाडका मान्छेहरूले पनि आफ्ना आफन्तहरू खोजिरहेको दृश्यमा हामीले देख्न सक्छौँ। यति बेला हामी नुवाकोट आइपुगेका छौँ। कृपया कहाँबाट यो भिडियो हेरिराख्नु भएको छ र के भन्न चाहनुहुन्छ, तपाईँको मनमा के लागिरहेको छ? सरकारको तर्फबाट पनि नेपाल प्रहरी, नेपाल आर्मी, त्यसै गरी सशस्त्र प्रहरीको टोली खटिएको छ। यद्यपि यो विपत्तिको अगाडि एउटा मान्छेहरूको केही पनि लागेको छैन। अब त्यो शब्दमा वर्णन गर्ने अवस्था छैन। यहाँको निकै कहाली लाग्दो अवस्था बनेको छ र यो भिडियो हामीले नुवाकोटबाट तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। त्यही त अहिले तपाईँ आफै यही घटनास्थलमै हामीले देखिरहेका छौँ। के छ अहिले तपाईँले पाउनु भएको वस्तु त्यो अलिकति संक्षिप्तमा?
अब यत्रो ठुलो क्षति भएको छ, अहिले चाहिँ मानवीय क्षति के कति भयो भन्नेमै छौँ हामी। चितवनदेखि लिएर चितवन अहिले भर्खरै नारायणघाट क्रस गरेको छ, यहाँबाट गएको भेट बिच नारायणघाटमा चाहिँ खासै क्षति भएन।
ओके, नारायणघाटमा चाहिँ केही क्षति भयो कि भएन?
बिचमा चाहिँ यहाँबाट अगाडि अगाडि प्रहरी, पछाडि पछाडि बाढी, हल्ला गर्दै माइकिङ गर्दै बिहानैदेखि जुटिरहेको छौँ हामी, यसमा छौँ।
बाढी।
अहिले चाहिँ मानवीय उद्धारमा नै प्रहरी खटिरहेछ, अन्य सुरक्षाकर्मीहरू खटिरहेछ र प्रहरीको पनि केही लस्ट भएको छ, केही प्रहरी हामीसँग अहिलेसम्म पनि मिसिङ छन्, सशस्त्र प्रहरी मिसिङ छन्।
कतिजनासम्म चाहिँ अहिलेसम्म हाम्रो सम्पर्कमा आए, जानकारीमा आएसम्म यतिजना भन्ने केही तथ्याङ्क छ?
यतिजना सम्पर्कमा आयो भन्दा पनि हामीसँग 28-29 जना चाहिँ लस्टमा छ, अहिलेसम्म लस्टमा सम्पर्कमा छैन।
अहिलेसम्म सम्पर्कमा छैनन्
कोही चाहिँ बाढी आएको थाहा पाएर फोन छुटाएर डाँडातिर गएको पनि हुनसक्छ, कोही चाहिँ बाढीमा परेको पनि हुनसक्छ।
हुनसक्छ।
हामी चाहिँ खोजबिन गरिरहेछौँ।
यहाँको यो कैदीहरू राखेको ठाउँ पनि बाढीले बगायो भनेर समाचारमा देख्न पाएका थियौँ, त्यो हो कि होइन के हो सर? हामी त भर्खर काठमाडौँ आयो,
यो मलाई पनि त्यो घटनास्थलको बारेमा मलाई पनि धेरै जानकारी छैन।
भर्खर मात्रै आइपुग्नु भएको तपाईँ पनि।
अब यो चाहिँ हल्ला दङ्गै हल्ला गरेका थिए भन्ने छ।
ओहो
पानी चाहिँ सामान्यतया पानी पुगेको, दुईजना मान्छे बाहिर निस्किन खोजेको भनेको छ, तिनीहरूलाई चाहिँ प्रहरीले उठाएर सम्बन्धित ठाउँमा राखिसकेको छ।
ओहो, ओके, हस्, धन्यवाद हजुर।
सर, एउटा कुरो सर, यो प्रारम्भिक सूचना जुन यहाँभन्दा पहिला पनि विपद व्यवस्थापन लगायतका पूर्वानुमानहरू हुन्थे, यो आउने भन्ने अथवा यस्तो किसिमको हुनसक्छ भनेर अनुमान गरिन्थ्यो, सूचनाहरू त्यही किसिमले सम्प्रेषण गरिन्थ्यो, तर यो पालि अलिकति देखिएन त्यस्तो अवस्था। यो कसरी हुनु पुग्यो? बिहान सूचना के थियो? जुन 9 बजेभन्दा पहिला चाहिँ यहाँहरूसम्म के सूचना आइपुगेको थियो?
यसमा अब यो चाहिँ सम्भवतः त लेन्दे खोलाको योभन्दा अगाडि पनि यो हामी पीडा एउटा पीडा भइसकेको अवस्था हो, त्योभन्दा धेरै गुणा ठुलो यो क्षति हो। र हामीसँग धेरै चाइना, यो चाहिँ चाइनाको टेरिटोरीबाट आएको, पारीबाट आएको र हामीसँग धेरै उताको इन्फर्मेसन हामीसँग आउँदैन पनि। र जुन मितेरी पुल अथवा के अरे हाम्रो बोर्डरबाट उता पारी धेरै चाइनाको बस्ती भएको जस्तो पनि छैन। त्यहाँभन्दा 20 किलोमिटर अगाडि एउटा प्रहरी, चाइनाको प्रहरी पोस्टसँग चाहिँ हाम्रो वाट्सएपमा चाहिँ सम्पर्क हुन्थ्यो त्यहाँको इन्चार्जको, र सर हामी केही भयो भने खबर दिन्छौँ भनेर भन्थ्यो। उसको कुनै पनि खबर आएन भनेपछि उसले पनि कुनै कुनै इन्फर्मेसन पाएन भन्ने छ हामीलाई।
खबर पाएन,
अब उताको क्षति के कति भएको छ हामीलाई जानकारी चाहिँ भएन। र अनि त्यसपछि जति बेलाबाट एकैचोटि बज्रियो हाम्रो मितेरी पुलमा, चाइनाको बोर्डरमा एकैचोटि बज्रियो, त्यसपछि हामीले थाहा पाएको। र त्यसपछि अब फर्स्टमा थाहा पाउँदाखेरिमा हाम्रो ठुलो क्षति छ, विशेष गरी मानवीय क्षति हाम्रो ठुलो क्षति चाहिँ त्यहाँ छ। त्यसपछि तल्लो एरियामा चाहिँ हामीले मानवीय क्षति कम गर्दै लिएर गएको छौँ।
कम गर्दै हो, भौतिक क्षति चाहिँ भयो।
भौतिक क्षति भएको छ जुन हामीले चाहिँ हाम्रो क्यापेसिटीभन्दा बाहिरको कुरा हो, यसलाई चाहिँ अन्यथा होइन।
यहाँ मानवीय क्षतिको केही आकलन छ सर? यहाँ?
यहाँ मानवीय क्षतिको आकलन छैन। त्यो जिल्ला अब हराएको के छ त्यति बेला पनि प्रहरीले सबै ठाउँमा माइकिङ चाहिँ तपाईँहरूले पनि सुनिरहनु भएको थियो होला, माइकिङ चाहिँ प्रशस्तै माइकिङ भएको छ त्यति बेला पनि यो एरियामा पनि। अब कोही छिटपुट एकजना रहेको भएदेखि उहाँहरू मिसिङ हुनुभयो होला, हामी खोज्दैछौँ।
हस्, धन्यवाद, धन्यवाद।
अब उहाँहरूले पनि।
दर्शक महानुभावहरू, यति बेला देखिराख्नु भएको छ भर्खर मात्रै डिआइजी एकजना प्रहरीका उच्च स्तरीय प्रहरी प्रमुख अथवा बागमती हुनुहुन्छ कि अथवा सम्भवतः के हुनुहुन्छ ठ्याक्कै मैले पनि थाहा पाउन सकिनँ, जानकारी लिन पाइनँ र उहाँ फिल्डमै खटिएको अवस्थामा उहाँको बाइट हामीले लिएका छौँ र यहाँको वस्तुस्थिति के छ भनेर उहाँसँग संक्षिप्तमा जानकारी लिएका छौँ। अहिलेसम्म भन्न सकिने अवस्थामा छैन भनेर उहाँले भनिराख्नु भएको छ। माथि मितेरी पुलमा जति बेला यो बाढी आयो त्यति बेला यो हाम्रो कन्ट्रोलभन्दा बाहिर थियो, केही गर्न सकिएको अवस्था थिएन, तर जति तल आउँदै गयो त्यति त्यसपछि चाहिँ हामीले यो मानवीय क्षति चाहिँ कम गर्दै लिएर गयौँ। किन भन्दाखेरि सबैलाई सुसूचित गरेर यो बाढीभन्दा माथि मान्छेहरूलाई जान आग्रह गरेर भए पनि मानवीय क्षति केही कम भएको छ। जसरी चाहिँ यो नुवाकोट जिल्लाको विदुर नगरपालिकामा यस्तो क्षति धेरै भएको छ भन्ने छ। अहिलेसम्म त्यति धेरै ठुलो परिणाममा मानवीय क्षति भन्दा पनि भौतिक रूपमा चाहिँ अझै धेरै ठुलो क्षति भएको भन्ने हामीले बुझ्नमा आएको छ।
अहिले यहाँबाट माथि जाने अवस्था छैन र जुन हाम्रो यो बेत्रावतीबाट ल्याउनुको लागि उहाँहरूलाई सुरक्षित ठाउँमा राख्ने कोसिस गरिरहेको छ र सुरक्षित ठाउँ भने जुन खोलाभन्दा माथिको बस्तीहरूमा चाहिँ राख्ने गरिरहेको छ।
अब बेत्रावतीबाट कसरी लिएर आउने त त्यो?
नेपाल र चाइनाको बोर्डरमा चाहिँ क्षति भइरहेछ, मान्छेलाई एलाउड गर्नु भन्ने सुरक्षा निकायबाट जारी भइसक्यो। हामीलाई जस्तै 9 बजीतिर सूचना पाएको थियो। यहाँ हाम्रो यो चाहिँ एरिया जुन तपाईँले देखिरहनु भएको छ 1 नम्बर पर्छ, अहिले 2 नम्बर चाहिँ सुरक्षित छ। यो हाम्रो माथिपट्टि 2 नम्बर, यो 4 नम्बर, 2 नम्बर पऱ्यो।
ए, हामी उभिएको ठाउँ चाहिँ 2 नम्बर पारी, 2 नम्बर, 1 नम्बर, 1 नम्बर विदुर नगरपालिका वडा नम्बर 1।
त्यो अहिले भइरहेको जति छ यो सायद त्यो चाहिँ 1 नम्बर, 1 नम्बरको अझ हजुर गिद्धो नगरपालिका 1 नम्बर, वडा अध्यक्ष 1 नम्बर वडा अध्यक्षले घरहरूमा सबैलाई ल सुरक्षित हुन है, यो बाढी ठुलो आएको छ भन्ने माथि खबर आएको छ, तपाईँहरू चाहिँ घरबाट चाहिँ निस्केर गइहाल्नुहोस् भन्नुभयो। र अनि यहाँबाट हाम्रो त्रिशुली त्रिभुवन हाई स्कुल छ, त्यो पनि एकदमै विद्यार्थीहरू धेरै भएको, 1200 जना विद्यार्थी भएको स्कुल। उहाँले तत्कालै त्यो विद्यार्थीहरूलाई चाहिँ स्कुलबाट चाहिँ सुरक्षित स्थानमा माथि जानु भनेर स्कुल बन्द गराएर माथि पठाउनु भयो र यहाँको बस्तीको मान्छेहरूलाई चाहिँ भाग्नु भन्ने एलाउड गरेपछि धेरै मान्छे चाहिँ जुन यो क्षति चाहिँ धेरै भएको छ, मानवीय क्षति चाहिँ धेरै हुनबाट अलिकति जोगाउन चाहिँ सकेको छ जस्तो लाग्छ हामीलाई।
तैपनि कतिपयसँग कुरा गर्दै गर्दाखेरि यो सम्पूर्ण रूपमा बजार हो, व्यस्त बजार हो, एकदमै व्यस्त बजार हो।
तर पनि धेरै हजुर व्यस्त हजुर
साना ठुला कार्यालयहरू अहिले पनि देखिन्छन्, सरकारी निजी सबै थोक होइन।
अहिले पनि छ हजुर।
त्यो हेर्दै गर्दाखेरि यहाँ केही पनि जहाँसम्म नजर जान्छ त्यहाँसम्म तहस नहस भएको अवस्था छ।
हजुर
त्यो हिसाबले कतिपयले भनिरहनु भएको छ कि यहाँ कतिजना डुबे, कतिजना बगे, कतिजना लेदोमा पुरिए, त्यसको यकिन छैन भनिरहनु भएको छ। तपाईँको
अहिलेसम्म हामीलाई प्राप्त भएको सूचना अनुसार चाहिँ अहिले हामीले चाहिँ 18-19 जना मान्छे चाहिँ सम्पर्कमा नभएको भन्ने कुरा आइरहेछ। टिपोटहरू गरिरहेछौँ। हाम्रो 1 नम्बर वडाजीले यहाँको जुन 1 नम्बरका साथीहरू जुन हराउनु भएको छ, सम्पर्कबाट विहीन भएको छ भन्ने व्यक्तिहरूको लगभग सङ्कलन नै गरिरहेछ। अहिलेसम्म हामीले 17-18 जना चाहिँ नभेटेको, सम्पर्कबाट विहीन भएको भन्ने कुरा आइरहेको छ अहिले।
त्यो सरकार अब हेलिकप्टरहरू उडिरहेको देखेँ मैले, अहिले त छैन, म आउँदाखेरि हेलिकप्टरहरू लगातार उडिरहेको अवस्था थियो। कतिजना जतिलाई उद्धार गरियो अहिलेसम्ममा?
अहिले
अब रातको कार्यक्रम त अब प्रारम्भ हुने होला, यो भर्खरै पनि यो
हेलिकप्टरले अहिले अब एकी नै अब यतिजना भन्दा पनि जस्तो हामीले चाहिँ अहिले हेलिकप्टरले सबभन्दा पहिलो प्राथमिकता के दिएको छ भने यो घरमा भएको ठाउँमा भएका व्यक्तिहरूलाई चाहिँ निकाल्ने प्रयास गरेको छ।
छतमा रहेका सुरक्षित
छतमा भएका अहिलेसम्म ठाउँको जस्तै अहिले यहाँ एकको चाहिँ हाम्रो 2 जना छ भने 7को चाहिँ बढी निकाल्यो। जस्तो 7 नम्बर वडा पनि पर्छ माथि, यो के भन्छ यो हाम्रो खोल्साबाट माथि चाहिँ 7 नम्बर वडामा चाहिँ घरको छतबाट बसेको 6-7 जना ल्याएको छ भने यहाँ एकको पनि 2-3 जना ल्याएको छ भने अहिले त्रिशुली बजारको पनि हाम्रो जुन बजारको मुख्य त्यो पुरानो बजार छ त्यसको माथिपट्टि छतमा पनि 4-5 जना भएको उहाँहरूलाई चाहिँ सकुशल उद्धार गरेर अहिले यहाँ मैथली क्याम्पमा राखेको छ। अहिलेसम्म तब त्यो खोलाको छेउ र साइडबाट गरेर 25-30 जना जति त लैसकेको छ, उद्धार गरेर लैसकेको।
उद्धार गरियो होइन। म काठमाडौँबाट आउँदै गर्दा बाटोभरि एम्बुलेन्सहरू पनि देखियो, यहाँबाट घाइते पनि लगिएको अवस्था हो
हजुर घाइते पनि थोरै मात्रामा लगेको छ। जस्तै अब हाम्रो जिल्ला हस्पिटल यहाँ माथि थियो, अब जिल्ला हस्पिटलमा जाने अवस्था नि भएन। यो त्रिशुली जिल्ला हस्पिटल भनेको यो ठ्याक्कै खोला पारी छ।
त्रिशुलीय अस्पताल होइन।
अब यो हाम्रो जुन अहिले संरचना तपाईँ देखिरहनु खोलाको माध्यमले यो त्रिशुली खोलामा भएको पुल कुनै पनि छैन अहिले, सबै छेद विच्छेद गरिदिएको छ। जुन हाम्रो त्रिशुली पावर हाउस पनि रहेन भनेदेखि त्यो अब हाम्रो जिल्ला हस्पिटलमा जाने बाटो नै नभएको कारणले गर्दाखेरि यहाँको हस्पिटलको सुविधा नभएबाट काठमाडौँ हस्पिटलमा पठाउने, त्यस्तै ठुलो घाइतेहरूलाई चाहिँ काठमाडौँ पठाउने गरिरहेको छ।
काठमाडौँ बाहेक सबै ठाउँको सम्बन्ध विच्छेद भयो होइन
हजुर सबै ठाउँको सम्बन्ध। जस्तै अब हाम्रो यता बेत्रावतीमा पनि अहिले एकदमै हामीले हाम्रो वडा सदस्यहरू त्यहाँ वडा अध्यक्षहरू पनि गइरहनु भएको छ। बेत्रावती पनि पूर्ण रूपले चाहिँ ध्वस्त भएको भन्ने कुरा आएको छ। त्यहाँ पनि मान्छेहरू जुन सुरक्षित स्थानमा माथि बसिरहेको छ। अब हामीले चाहिँ विद्युत नगरपालिका तत्काल मिटिङ बसेर उहाँहरूलाई चाहिँ कसरी चाहिँ सुरक्षित ठाउँमा राख्ने र उहाँहरूको खानपिनको व्यवस्था र रहनसहनको लागि के गर्ने भन्ने कुरामा नि मिटिङ बसिरहेको छ। र तत्काल हामीले चाहिँ उहाँहरूको सुरक्षा र उहाँहरूको बस्न खानको व्यवस्था चाहिँ विद्युत नगरपालिकाले गर्नको लागि मिटिङ बसिरहेको छ।
बेत्रावतीकाहरूलाई,
बेत्रावती एक नम्बरका, अनि जस्तो देवीघाटमा छ हाम्रो, अनि सिमचौर देवीघाट तल तपाईँ जुन देवीघाट मन्दिर छ त्यहाँ देवीघाट मन्दिर, अनि सिमचौरमा छ र त्रिशुली बजार र अनि हाम्रो 7 नम्बर वडा र अनि तपाईँको बेत्रावतीमा चाहिँ एकदमै जुन घरबार विहीन भएको अवस्था छ उहाँहरूलाई चाहिँ तत्काल राहत दिनुपर्छ भनेर विद्युत नगरपालिका अहिले यो विषयमा मिटिङ बस्दैछ।
देवीघाट यता तल है। यहाँभन्दा माथि जान सकिने अवस्था छैन होइन, छँदै छैन।
छैन अहिले यहाँबाट माथि जाने अवस्था छैन र जुन हाम्रो यो बेत्रावतीबाट ल्याउनको लागि उहाँहरूलाई सुरक्षित ठाउँमा राख्ने कोसिस गरिरहेको छ र सुरक्षित ठाउँ भने जुन खोलाभन्दा माथिको बस्तीहरूमा चाहिँ राख्ने गरिरहेको छ अहिले।
अब बेत्रावतीबाट कसरी लिएर आउने त त्यो अवस्था? हुन्छ, धन्यवाद। थप केही छ जानकारी दिनै पर्ने?
हस्, धन्यवाद। होइन, अब यो जुन दुर्भाग्य भयो, दुर्भाग्य भन्छ यसलाई, एउटा क्षति भएको छ, यो ठुलो हामीले अहिलेसम्म कल्पना पनि नगरेको नसोचेको यो घटना भएको छ। हिजो अस्ति पनि जुन त्रिशुली खोलामा बाढी आउँथ्यो, बाढी आउँदाखेरि त्रिशुली खोलाको पुलसम्म छुन्छ है भनेर पुलमा हेर्न शुद्ध मान्छेहरू जान्थे, तर त्यो गर्नु भनेको दुर्भाग्य रहेछ। त्यस्तो खोलाको बाढी आएको सूचना पाइसकेपछि यसलाई चाहिँ एउटा चाहिँ नमुनाको रूपमा हेर्नुपर्छ जस्तो लाग्छ।
ठिक भन्नुभयो।
धेरैले चाहिँ अब के भनेको थियो भने जुन बाढी आउँछ भन्दा नि हिजो पनि बाढी आएको थियो, आज नि बाढी आउँछ भन्दाखेरि पुलमा जाने, पुलको हेर्ने गर्थे, त्यो भनेको नहुने रहेछ भन्ने कुरो आज यो बिजोगले पहिरोमा जानु हुँदैन, हेर्न फोटो खिच्न रमिता गर्न जानु हुँदैन भन्ने कुरा चाहिँ देखाएको छ।
खोलामा, बाढीमा, पहिरोमा, यस्ता विपत्तिहरूमा रमिता हेर्ने होइन, पर बस्ने होइन।
किनभने त्यो जो व्यक्तिहरू दुई तिनजना चाहिँ खोला हजुर त्यो बेला पुलमा रमिता हेरेको थियो।
गत वर्ष यो केरुङबाट जुन बाढी आएको थियो होइन, त्यो बेला पनि पुलमा बसेर
अहिले नै त्यसरी रमिता हेर्न दिएको भए त धेरै नै क्षति हुन्थ्यो। तर यसपालि चाहिँ जुन पुलमा बस्ने जुन विद्यार्थी भाइहरू पनि थियो, भाइ बहिनीहरू पनि फोटो पनि तपाईँले फुटेज हेर्न सक्नुहुन्छ। हाम्रो यहाँ नेपाली सेना तथा सशस्त्रको बलकोले माइकिङ गरेर पनि उहाँहरूलाई चाहिँ त्यो पुलमा बस्न नदिएर हटाएको थियो। त्यसले गर्दा पनि धेरै मानवीय क्षति चाहिँ कम भएको छ।
पुल त पहिलो झड्कामै गयो होला नि,
पुल त पहिलो झट्कामै गयो, पुरानो पुल पहिला गयो, दोस्रो नयाँ पुल पनि गयो, फेरि पुरा झ्याम्म एकैचोटि।
झ्याम्मा आयो। यस्तो अवस्था छ। हुन्छ, धन्यवाद।
धन्यवाद।
बाढी आइरह माथिबाट, माथि भाग्नुहोस् तपाईँहरू, छिटो भागिहाल्नुहोस् भागिहाल्नुहोस् भन्यो।
घर केही छैन बस्नलाई, बिहानदेखिको अब खान पाए पनि छैन, एक बोतल पानी दिने मान्छे नि हुँदैन रहेछन् विपद परे बेला। इस अब यो पानी आइरह, यो बस्तु भयो यसरी कडाएर यस्तो बिजोग भइरह, मुनि छौँ हामी छौँ, सानो साना बच्चाहरू छन्, बच्चाहरूलाई यत्तिकै छोडेछ।
खुला आकाशको मुनि यसरी गर्नु परिरहेको छ। घर चाहिँ उहाँहरूको बगायो,
घर अब बगा जस्तै, अब त्यहाँ जान मिल्दैन, जोखिम छ। हजुर हजुर,
हिलो हिलै हुनुहुन्छ त कि उसबाटै?
हो हो,
ए जिउँदै रहेछ है गाई चाहिँ।
बोलो न।
दिदी यो चाहिँ उहाँले त्यही घरबाट बचाएको भन्ने गाई चाहिँ यही हो।
यो हाम्रो घर थियो, सबै डुबेर सबै ऊ गाईहरूलाई त्यस्तो भयो, त्यस्तो हरिबिजोग त्यस्तो अवस्थामा छ।
यो पर्दैन सुनाउनु।
बिहानदेखिको यतिखेरसम्म 9, 9:30 बजे भएको घटना, भुरापुरा आएर खाना खान्छु भनेर सोचेँ, भुरापुरा घर आइपुग्नु पाएन, घर लैहाल्यो, के खाना खानु पाउनु, के खानु पाएन अहिलेसम्म। यस्तो हरिबिजोग भएर बस्नु पऱ्यो।
मानवीय क्षति चाहिँ केही भएन।
मानवीय क्षति त केही नै भएन, के गर्नु, मानवीयभन्दा ठुलो सबै बस्ने बासै बस्ने काहीँ केही छैन, लाउने लुगा सबै भिजेर सो गयो, लाउने लुगा यस्तो।
सामानहरू केही छैन, त्यही घर चर्क्या भित्र पस्नै मिल्ने छैन।
दाइ शुभ नाम हजुरको?
मेरो शिवहरि अधिकारी।
ए, यो अवस्थामा दुध दुहिराख्नु भएको छ बाटोमा।
हजुर, बाटोमा। हजुर,
कस्तो अवस्थामा तपाईँ बाहिर निस्किनुभयो? गाई पनि हिलाम्मे देख्छौँ, तपाईँ पनि हिलाम्मे हुनुहुन्छ।
हामी त आएको थाहा नै भएन होइन। अनि मेरो छोरीले माथिबाट, म घाँस काट्न गएको थिएँ नि, घाँस काट्न गएको बेलामा 9 बजीतिर म आइपुगेको थिएँ। आइपुग्ने बित्तिकै मेरो छोरीले धेरैपल्ट फोन गरेको रहेछ। अनि किन फोन गरे भनेर उ गर्दाखेरि बाढी आइरह माथिबाट, माथि भाग्नुहोस् तपाईँहरू, छिटो भागिहाल्नुहोस् भागिहाल्नुहोस् भन्यो। अनि हामी घरबाट तालचा लगाइदिएर अनि हिँडिहालेको, गाईहरू फुकाउनलाई सम्भव भएन। बाहिर निस्केर हेर्दा त यहाँ माथि आइसकेको रहेछ, गाईहरू फुकाउने सम्भव टाइम भएन।
अनि कसरी लिएर आउनुभयो त गाईलाई चाहिँ?
गाई पछि लिन गएको,
ए
गाई पुरै डुबिरहेको रहेछ हिलोमा। अनि त्यहाँ हिलो पन्छाएर अनि लिएर आएको।
हो हो। अरू के छ दाइ अब बाँकी के छ तपाईँको? त गाई पनि यसरी बाटोमा दुहिराख्नु भएको छ होइन, घर तल
केही छैन मेरो बाँकी, घर पनि गयो, केही पनि बाँकी छैन मेरो। चर्केर बस्नु नहुने सर,
दुध त दुहुनु भए भो दाइ, अब यो दुध कहाँ राख्ने, के गर्ने, गाईलाई कसरी स्याहार्ने?
कसरी तताउने, कहाँ तताउने त्यो पनि
कहाँ त त्यो पनि छैन, दुन परेको। अब के
के छ दाइ अब तपाईँको पनि अरू अरू पनि केही थियो होला, खेतीपातीहरू पनि थियो होला होइन?
खेतीपाती त थिएन सर, मेरो घर मात्रै थियो, घर मात्रै थियो, घर पनि गयो।
ए
घर बगायो, गोठ बगायो,
हजुर,
अब कसरी चल्ला त दाइ जिन्दगी तपाईँ जस्तो मान्छे जो अब घर लगभग त्यस्तो अवस्थामा छ होइन?
कसरी चल्ला कसरी चल्ला, त्यही एउटा घर मात्रै थियो, त्यो घर पनि गयो। अब कहाँ बस्ने? यो यहाँ गाईहरू गरिरहेको छ, गाई कहाँ राख्ने, 4वटा गाई छ।
रोजगार नै हजुरको त यही थियो होला है दाइ।
मेरो रोजगारै फर्मै हो। अनि
मान्छे त आफू त जिनतिन बसौँला होइन, यी पशु चौपायाहरूलाई त कसरी उनीहरूको त मन बुझ्दैन नि त होइन र?
हजुर हजुर हजुर, बिहानदेखि भात खान पाएको
कराइरहेको पनि देखिरहेको छौँ हामीले होइन।
घाँस काट्ने ठाउँ जम्मै बगायो, घाँस काट्ने ठाउँ
छैन, बिहानदेखि भात उ गऱ्यो, बिहानदेखिको भात पनि खाएको छैन। यही अब यहाँ यसलाई व्यवस्था परेको, यसलाई खाना दिनु परेको, आफू नखाएर पनि यसलाई स्याहार गर्दा गर्दा यतैतिर घाँस काटेर खुवाउँदा खुवाउँदा अब एउटा पाल भइदिएको भए हुन्थ्यो, पाल छैन, केही व्यवस्था छैन,
एउटा पाल छैन यो गाईलाई
सरकार छ जस्तो तपाईँलाई महसुस भएन?
भएन। सरकार छ जस्तो महसुस भएन।
कसरी भयो त? अब यसपालिसम्म कसैले सोध्न कोही आएको छैन,
अहिलेसम्म कोही पनि आएको छैन अहिलेसम्म। बाटोमा मेन बाटो हो नि त यो होइन, मेन रोडमा यस्तो बिजोग हुँदाखेरि यहाँ केही पनि भएन।
के भयो भनेर
फेरि मेन प्रभावित क्षेत्र पनि यी नजिकै हो, त्रिशुली बजार होइन, वारिपट्टिको यो बजार भइहाल्यो, धेरै क्षति भएको छ।
अनि हो नि, हजुर हजुर हजुर
तैपनि यहाँ राज्यको उद्धार कार्यमा फोकस भयो, तर तपाईँहरू जस्तो मान्छे जो पीडित हुनुहुन्छ उहाँले उनीहरूको व्यवस्थापन गर्नेमा चाहिँ राज्य आइरहेको देख्नु भएको छ तपाईँले।
हजुर हजुर हजुर, हो, एकदम एकदम।
के भन्न चाहनुहुन्छ त यो अवस्थामा तपाईँ? अब धेरै आशा गरिएका भनेका प्रधानमन्त्री छन्, युवा भनेका छन्, गर्छन् रे भनेर भनिराखेको सरकार छ, बहुमतको यत्रो 2/3 सरकार छ, के भन्न चाहनुहुन्छ यो अवस्थामा तपाईँ?
अब गर्नुहुन्छ उहाँहरूले, सरकारले केही हेर्नु होला भन्ने आश छ,
गर्नुहुन्छ भन्ने एउटा आश चाहिँ छ। अब हेरौँ के भयो गर्नुहुन्छ।
व्यवस्थापन गर्नु होला हुन्छ भन्ने आश छ,
आशा चाहिँ छ है त?
आशा छ। हजुर,
आशा बाहेक के नै बाँकी रह्यो र अब?
आशा बाँकी केही बाँकी रहेन, आश गर्ने हो।
दर्शकवृन्द, यसरी उहाँ हिलाम।
हामी केही न केही सुरक्षितमा हुन निस्किन्थ्यो होला, काहीँ केही हाम्रो डकुमेन्ट कागज।
सबै त्यहीँ छ है, गरेर खाने सब पहिला
त्यो मान्छेलाई चाहिँ केही क्षति भएन तपाईँ?
मान्छे चाहिँ केही नै भएन, तर के गर्नु भन्दा चर्को इस घर हेऱ्यो लथालिङ्ग छैन, वस्तुहरू यस्तो बिजोग छ, कसैले कहीँ हेर्ने आगमन छैन।
यति धेरै विपदको अवस्था छ, राज्यले के न के त गर्ला नि।
अब केही गर्ला भने सोचे हामीले कति भनेर हिँड्यो यही राज्य भनेर म त हिँड्ने मान्छे, लागेर हिँड्ने मान्छे, यही अहिले यो स्वतन्त्र नयाँ पार्टीमा लागेर म त एकदम क्रियाशील भएर हिँड्ने मान्छे।
होइन, पार्टीभन्दा अरू कुरा गरौँ। यहाँ जसरी तपाईँहरूको यहाँ ठुलो बस्ती पनि थियो होला, बस्तीमा कोही मान्छेहरू त्यस्तो हताहत हुनुभयो कि भएन?
अब होइन यो विपदले यस्तो हाम्रो अहिले यो बस्तीलाई चाहिँ खासै त्यस्तो मान्छेलाई त भएन, तर हाम्रो घाँस बाँस सबै उड्यो क्या, केही नै छैन हामीसँग। अब सडककै बाँस मात्र एउटा हामी अब यहीँ थियो पहिला सासूको पालामा नि आगोले खाएर सबै सखा भएर माटो मात्र भएर मान्छे थियो। अहिले हाम्रो पालामा फेरि सडकले हामीलाई बाढीले यस्तो सडकमा बास गराइदियो। अब हामीलाई राज्यले केही गर्छ कि गर्दैन। अब हेर्नु वस्तुहरू कराइराख न फुकाएर लखाइदिने न केही गर्ने,
यो वस्तुलाई हाल्ने कुरो केही छैन, पानी खान त्यहाँ छैन बेच्ने।
तपाईँले जानकारीमा आएअनुसार यता नजिकै त्यस्तो घरहरू भत्काएको र मान्छेहरू चाहिँ हताहत भएको, मान्छेलाई बगाएको, हराएको त्यस्तो केही छैन?
सबै मेरो घरै भत्केर केही नै छैन। मान्छे चाहिँ मेरो यहाँनिर यहाँ अलिकति तल्लोपट्टिको दाइ एउटा धोबीखोल चानेरीको त्यो रबिन दाई भन्ने उहाँको आमालाई चाहिँ बित्नु भयो अरे भनेर सुनेको छु मैले भर्खरै एकछिन।
तपाईँहरूले अरू अरू चाहिँ यो वारिपरिको चाहिँ मान्छेहरू चाहिँ कति बग्यो अथवा केही सोध्नु भएको छ?
मैले त दुई चारजनाको चाहिँ सुनेको थिएँ यहाँतिर मान्छेहरू,
उहाँहरू चाहिँ तपाईँहरूलाई सूचना आउँदाखेरि उहाँहरूलाई केही सूचना नआएको कि अथवा बुढो भएर?
उनीहरूलाई नि सूचना पुऱ्याउँदा पुऱ्याउँदै बुढो मान्छे माथिबाट झर्दा झर्दै अब त्यो आकस्मिक भ्याउनै सक्ने मै आफै नै थिइनँ क्या त्यो भाग्ने
भ्याउनु भएन।
तपाईँहरूलाई चाहिँ सूचना कसले दिएको थियो?
सम्भव। हामीलाई त कसैले नि यत्तिकै हाकार
हामीलाई त खोलाले दिएको भएको कुरो, खोला सुसाउँदै आएपछि बल्ल उक्लिएको, कसले दिने?
हो,
हामीलाई यो त अब पुलिस के अरे त्यो सशस्त्रको टोली यहीँबाट हेर्दा चाहिँ तपाईँहरू सुरक्षित भएर हिँड्नुहोस्, यो बच्चा नलानुहोस्, तर तपाईँको घरको चाहिँ सुरक्षित, घरमा केही सामान भयो गएर निकालिहाल्नु न भन्दा पनि म बच्चा यहीँ छोडेर सामानहरू आफ्नो इम्पोर्टेन्ट कुरा झिकेर गर्थेँ नि, तर केही पनि नै काहीँ नै उनीहरू गाडी चढेर हिँडे त्यति मात्रै, हामीलाई केही सूचना नै आएन।
हामी घाँस काट्न गएको मान्छेलाई कसले सूचना दिने?
लास्ट आउँदाखेरि घर पनि छैन, बच्चा पनि छैन, केही नै छैन।
यहाँ बाढी ठ्याक्कै जति बेला यो वारीपारी यो समय बनाएको छ नि, यो चाहिँ कति बजेतिरको कुरो हो?
यो ठ्याक्क 9 9:30 बजेतिर यो ठुलो यो हामी 8:30 बजीतिर हामी यही फारममा घाँस काटिरहेको थियौँ।
9:30 भएको थियो त्यतिखेर, हजुर ठ्याक्कै 9:30।
9:30।
8:30 बजी हामी यही फारममा घाँस काटेको थियौँ। 9:30 बज्दाखेरि म बच्चा लिएर पृथ्वी स्कुल यहीँ बाटोमा हुँदाखेरि मैले सब सशस्त्रको टोलीलाई देखाएको थिएँ। उहाँहरूले तपाईँहरू सुरक्षित भएर बस्नु कसैले नि भन्नु भएन, केही नै भन्नु भएन।
बजारमा चाहिँ बन्द गर्न भनेर गएको रे फेरि।
बच्चा सरर लिन जाँदै थिएँ, म लिएर गइरहेको थिएँ, उहाँहरूलाई भेटे पनि हो सबैसँग। अनि मैले के भयो तपाईँहरू आज मान्छे डुब्यो कि किन यस्तो गऱ्यो भने केही नै। अनि उनीहरू उनीहरूको तालले जानुभयो। अनि म आफ्नो मेरो सुरले गएँ। जाँदाखेरि स्कुलमा ल तपाईँ अभिभावक हेड सरहरूले तपाईँहरू आफ्नो बच्चा जिम्मा लिएर भाग्नुहोस् भन्यो। ल हेर्नु, म बच्चा लिएर भागौँ कि यता घरमा वस्तु छ, घरमा दिदी हुनुहुन्छ, कसरी कसरी बचाउँ, उनीहरूलाई कसरी सम्पर्क गरौँ, फोन लाग्दैन, यही बेला नेटवर्क लाग्दैन, यही मोबाइल केही चल्दैन, केही हुँदैन। अनि केही नभएर
तपाईँहरूलाई खानेहरू पनि व्यवस्थापन कसैले गरेको छ कि छैन? यहाँ तपाईँलाई केही
छैन, हामी
कसैले पनि छैन।
जानकारी भएको छ?
बिहान खाना नि खाएको छैन, कसले दिने?
तिमीहरूले पानी खाएको भन्ने शुद्ध मान्छे भएन हामीलाई।
सोध्ने मान्छे आएनन् कोही पनि,
पानी शुद्ध हाम्रो धार सबै बगाएर गइहाल्यो, तिमीहरूले पानी खायौ कि खाएनौ, तिमीहरूलाई के छ भनेर कसैले नि हेरेन।
भन्ने मान्छे छैन कि जीवनजल पानी लिएर गइरहेको छु मैले, जीवनजल पानी।
हस् हस्।